हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ my new भ्लगमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ अनि मेरो यो भ्लगलाई अन्तिमसम्म हेरेर मलाई साथ पनि दिनुहुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। आज चाहिँ म हजुरहरूलाई गदावारी मार्बल डाँडासम्मको यात्रामा लैजाँदैछु। मेरो भिडियो अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला। मलाई आशा छ कि हजुरहरूले यो मेरो भिडियो हेरिसकेपछि अवश्य पनि हेल्प मिल्नेछ भन्ने आशा गरेकी छु। साथीहरू, अहिले चाहिँ म हात्तीवन हुँदै हरिसिद्धितर्फ लाग्दैछु। अब म हरिसिद्धि, ठैब, हाँडेगाउँ, बाडेगाउँ, टौखेल हुँदै गदावारी पुग्नेछु। गदावारीबाट अनि मार्बल डाँडातिरको यात्रा सुरु हुन्छ।
भुइँचालो जाँदाखेरि यो हरिसिद्धिमा चाहिँ एकदमै धेरै घरहरू क्षति भएर, विनाश भएर मान्छेहरूको ज्यान पनि धेरै गएको थियो। पुरानो खालको घर भएकोले बढी क्षति भयो। आज घाम लागेर एकदम गर्मी भइरहेछ। दिन पनि खुलेको छ, सबैतिर देखिने मौसम दामी भएको छ। गदावारीमा शीतल आनन्द हुन्छ, त्यही भएर हामी पनि जाँदैछौँ। हजुरहरूलाई पनि म देखाउँछु, घुमाउँछु। ल, हामी चाहिँ ठैब आइपुग्यौँ। यहाँबाट यता गयो भने चाहिँ सन्तानेश्वर महादेवको मन्दिर पनि पुगिन्छ। सन्तानेश्वर मन्दिरको पनि हजुरहरूलाई दर्शन गराउने छु अब नेक्स्ट भ्लगमा। दामी देखेको छ गाइसहरू, दामी। हजुरहरू पनि आउनुहोला गदावारी घुम्नलाई। गोदावरी महिला सामुदायिक होमस्टे अरे। ल, यहाँ चाहिँ होमस्टे पनि खोलेको रहेछ है। यताभित्र कता हो त? सायदै भित्रतिर हुनसक्छ। हजुरहरू गोदावरी घुम्न आएर त्यतिर बस्न चाहनुहुन्छ भने पनि होटलहरूको पनि व्यवस्था छ। राम्रो राम्रै होटलहरू पनि रहेछ यतातिर छ। ल, हामी गोदावरी बस पार्कमा आइपुग्यौँ। ल, अहिले त I love Godavari भनेर पनि पो यस्तो बनाउनु भएछ त।
Welcome अहिले के we love Godavari रहेछ।
We love Godavari चाहिँ रहेछ। ल, दामी बनाएछ जे होस्। यताबाट चाहिँ पार्क जान्छ। हामी चाहिँ अहिले अब मार्बल डाँडा जाँदैछौँ है गाइजहरू। हजुरहरूलाई मार्बल डाँडाकोबाट म भ्यूहरू एकदम देखाउँछु राम्ररी। आज त हेलमेट देखाउन पनि लाज पर्दैछ, मलाई देखाउँदिनँ। के गरेर पिके हेलमेट, पिके हेलमेट छ, पिके त्यो पनि फालेको हेलमेट मैले धोएर राखिदिएको थिएँ, आज काम लागेछ। हामी चाहिँ यहाँनिर पास लिइवरिकन जाँदैछौँ मार्बल डाँडा जानको लागि चाहिँ। यहाँनिर मार्बल डाँडा अनि यता उँभो फुलचौकी जता पनि जानको लागि चाहिँ यहाँनिर पास लिएर जानुपर्छ। हामी चाहिँ लिइसक्यो लिइवरी हिँड्यौँ। ल, कस्तो छ अब यहाँदेखि उँभो मार्बल डाँडा जाने बाटो। हामी चाहिँ जाँदैछौँ साथीहरू।
साथीहरू, बाटो त बाटो त
साथीहरू होइन, बाटो चाहिँ खराबै छ जस्तो छ अब, तर बाइक जहाँसम्म जान्छ तीसम्म मात्रै हुन्छ। हामी हिँड्दै जाने हो, हिँड्नु सक्यो भने धेरै टाढो छ।
होइन। जहाँसम्म हाम्रो बाइकले तान्छ जान्छ त्यसमा मात्रै जाने हो, नत्र लडिन्छ नि फेरि। चाक सरेर पल्लो छेउमा पुगेको। आमा बाटो चाहिँ यस्तो छ बर्खामा, यो पानीले खोलेर खोलेर के यो बाटो यस्तो भएको, पानीले अनि पुरै खोल्छ त लेप्चो बाटो। अनि आमा हिउँदोमा त राम्रो हुन्छ फेरि। आहा हामी मात्रै जस्तो छ, कोही छैन जस्तो छ।
कोही सक्छ होला नि हाम्रो बाङ्ग्राको
भिडियो त खिचिरहेको छु नि, के गर्नु, हल्लिएर हल्लिएर हेरि नसक्नुहुन्छ। ल अलिकति राम्रो छ यहाँ चाहिँ तलभन्दा।
आइसक्यो।
ल यो भाइहरू पनि गएर फर्किसक्नु भएछ मुस्कान सहित, मुसु मुसु हाँस्दै झर्दै हुनुहुन्थ्यो ओह्रालोमा। वाउ, आरतीको याद आयो मलाई त। परारको साल यो बाटोमा गीत गाउँदै गीत गाउँदै हिँडेको। जे होस् छोटो समय सँगै बसे पनि एकदम रमाइलो गर्यो, इन्जोय गर्यो, खुसी लाग्यो, खुसी मन एकदमै खुसी छ। हुन त जोसँग छोटो समय बिताइन्छ उहीसँग धेरै गाढा माया हुन्छ भन्दै हो त छ। बिचरा स्कुटर लिएकोले हामी सँगसँगै गीत गाउँदै हिँड्न नपाएकोले कस्तो होला तलै छोड्नु पर्दैछ भन्दै, र पनि स्कुटर बिस्तारै ताते गर्दै गीत गाउँदै हिँडेको साह्रै रमाइलो भएको थियो। जति पनि आरतीसँग सँगसँगै हिँडेको ठाउँहरू अहिले हिँड्दाखेरि सम्झिँदा साह्रै याद आउँछ, साह्रै माया लागेर आउँछ भनेको
त्यहाँ चिप्ले किरा थियो नि,
हो र। ल बाटो जस अहिले बर्खाको दिन भयो भने राम्रै रहेछ यतिको। त्यो तल अलिकति उकालोमा चाहिँ अलिक
गाह्रो भयो
गाह्रो भयो। यता अलिकति उकालो काटेपछि त फेरि धेरै उकालो पनि छैन, दमसाइलो दमसाइलो बाटो ठिक छ, ठिकै रहेछ यतिको। गर्मीको टाइममा यस्तो शीतल आनन्द एकदम पिसफुल भइरहेछ मलाई गाइजहरू। हो हल्लाबाट टाढा, अरू केही गाडी साडी प्लेन स्लेन धुवाँ धुलो छैन, हो हल्ला छैन, एकदम शान्त वातावरण, स्वच्छ हावा। ल हामी डाँडामा निस्किनु आँट्यौँ, हामी मार्बल डाँडा पुग्नै लाग्यो अब। वाउ, कति दामी निलो देखेको आकाश खुलेर। आमा अब अहिले पातले फुल्ने बेला हुँदैन रहेछ नि, हो रहेछ पुरा ऊ जङ्गलमा सेतो पातले।
होला।
हो त, अब कटुस फल्छ अलिक असोज कार्तिकमा, अनि यति बेला फुल्न थाल्यो अब। ल अब के गर्नु, म बोलेको आवाजभन्दा धेरै बाइक कराएको आवाज सुनिरहनु भएको होला साथीहरू। बाटो पनि त्यस्तै छ। अनि फेरि अब मसँग बोल्ने त्यो माइक भएदेखि चाहिँ अलिकति मेरो भोइस आउँथेछ राम्रो होइन, बाइकहरूको अलिक थोर हुन्थेछ। ओ बाटो छैन, गाडीमा लाने उपर।
ए ए ए
ल त्यहाँनिर अरू दाजुभाइहरू पनि आएर डाँडामा ए बाइकसँग फोटो खिचेर बसिरहनु भएको रहेछ। आमामामा पातले फुलेर सेतै भएछ त जङ्गल त पारितिर त। मार्बल डाँडा आइपुग्यौँ। मार्बल डाँडा चाहिँ यस्तै छ। पहिला चाहिँ यहाँनिर यो ढुङ्गा के मार्बल हुन्छ नि, त्यो मार्बलको खानी थियो अरे यहाँनिर पहिला चाहिँ। यस्तो राम्रो छ नि त यो हेर्न त यहीँ। अनि अहिले चाहिँ बन्द भएको अरे। अनि यहाँनिर चाहिँ एकदम घुमफिरको डेस्टिनेसन भइरहेछ, रमित हेर्ने भ्यू हेर्ने डेस्टिनेसन भइरहेछ यहाँनिर चाहिँ अहिले गाइजहरू। यस्तै मार्बल के यो पहिला मार्बलको खानी थियो चाहिँ यहाँनिर, मार्बल निकाल्ने, त्यही भएर अहिले चाहिँ तर छैन, अहिले चाहिँ बन्द छ। एकदमै घुमफिरको डेस्टिनेसन छ यहाँनिर चाहिँ। वाउ, तल ल गोदावरी बिष्टछाप त्यो परको चाहिँ त्यो पल्लो चाहिँ बिष्टछाप हो। त्यो माथि तल्लो तल्लो त्यो टाढा पिसाङको नारायण, त्यो माथि कोट डाँडा, त्यो टावर भएको हेर त कस्तो दामी देखेको छ क्या आज त। ओ my God. ल सेन्ट जेभियर स्कुल चाहिँ तल, त्यो चाहिँ सेन्ट जेभियरको एरिया रहेछ सबै। त्यहाँनिर फार्महरू गरेको रहेछ, तरकारी फार्महरू। अनि यताबाट माथि उँभो त्यो रोटे रोटे उँभो गयो भने चाहिँ माथि फुलचौकी डाँडा, फुलचौकी डाँडा चाहिँ त्यो माथि माथिल्लो डाँडामा जान्छौँ। आज त हिमाल पनि देखेको। कहाँ त्यहाँबाट बाटो छ? ए ल, त्यो परबाट बाटो थियो कि पहिरो झरेछ र अनि माथिल्लो तलामा जानलाई चाहिँ अलिक अप्ठ्यारो बाटो हिँड्नु परेको छ। म हजुरहरूलाई सबै देखाउँछु। मार्बल डाँडा भ्यू पोइन्ट, मार्बल डाँडा भ्यू पोइन्ट हो यो चाहिँ। गड ल आज त पुरा खुलेछ हौ हिमाल पनि। अब हिमाल देखिने सिजन सुरु भयो है। अब यो असोजतिर जानुपर्छ है माथि हिमाल हेर्नुलाई। अलिक माथितिर हेर त आमा, ल हेर्नु गाइसहरू, आज त हिमाल पनि देखिँदै रहेछ हौ, कस्तो दामी देखिएको। वा, म त फोटो खिच्छु। My God, दामी देखेको छ।
राष्ट्रिय समुदाय केन्द्र।
Saint Xavier school. अनि त्यो तल गोदावरीको बस पार्क भइगयो। उता गार्डन छोडेर बस पार्कबाट हामी चाहिँ सिधै माथि आयौँ मार्बल डाँडातिर। अनि त्यहाँबाट फेरि सिधै उँभो गएको भए चाहिँ फुलचौकी डाँडा पुगिन्छ। के छ? ह्याप्पी बर्थडे आमा, ह्याप्पी बर्थडे अरे। ल माछा उत्पादन केन्द्र हो गाइजहरू। त्यो पर भित्तामा हेर्नु त कस्तो दामी देख्यो कि यहाँबाट। हामी चाहिँ अहिले यो मार्बल डाँडाबाट हेरिरहेको छौँ। यहाँबाट हेर्दाको भ्यूहरू वाउ कस्तो दामी छ।
मलाई एउटा खतरा क्यामेरा किन्नु मन लाग्यो।
त्यो पर त्यो गरै गर जस्तो छ, तर त्यहाँनिर चाहिँ त्यो सबै माछा पोखरीहरू छ। त्यहाँनिर चाहिँ त्यो भित्र चाहिँ जसलाई पायो तसलाई चाहिँ पस्न चाहिँ दिँदैन सर्वसाधारणहरूलाई, त्यो चाहिँ कर्मचारीहरू त्यस्तो त्यस्तोहरू मात्रै। ल यस्तो छ गाइसहरू मार्बल डाँडा। अनि मार्बल डाँडाबाट देखिने भ्यूहरू एकदमै दामी देखिन्छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। यहाँ माथि चाहिँ चटपटे बनाउनुहुन्छ दिदीले, त्यहाँ बसिरहनु भएको रहेछ। ड्राई पिकनिक पनि आउँछन् है, आउनु मिल्छ है साथीहरू। हजुरहरू कहीँबाट आउँदै हुनुहुन्छ, कसरी जाने के गर्ने भन्ने सोचमा छ भनेदेखि ड्राई पिकनिक पनि आफूले खाजाहरू बनाएर लिएर आउन पनि सक्नुहुन्छ। हजुरहरू हाइकिङ गर्न रुचाउनुहुन्छ भनेदेखि हाइकिङ गर्दै आउनु पनि त्यस्तो धेरै लामो बाटो पनि छैन, एकदम ठिक्कको डेस्टिनेसन छ। तल बस पार्कदेखि मार्बल डाँडा चाहिँ हजुरहरू हिँड्दै हिँड्दै आउनुहुन्छ भने पनि सक्नुहुन्छ। गर्मी भएर चाहिँ के घाम कस्तो लागिरहेछ आज, अनि त्यही भएर गर्मी भइरहेछ, घामले गर्दा देख्नु सकेको छैन, हेर्नु सकेको छैन। एकदमै दामी छ ल हेर्नु गाइसहरू। हिमाल देखेर आज, तर अलिअलि अहिले त बादलले छल्दैछ। अघि बिहानै भएदेखि झन् दामी देखिँदैछ हिमाल। ऊ पर हिमाल हिमाल देखिरहेछ, हिमाल। हिमाल देखिरहेछ।
एकदमै मनपर्छ मलाई चाहिँ साथीहरू यस्तो नेचुरल कुराहरू, डाँडा पाखा, हरियाली, वन जङ्गल, हिमाल पहाड एकदमै मनपर्छ। हजुरहरूलाई पनि मनपर्छ होला मन पर्न त, तर मलाई पनि असाध्यै मनपर्छ। त्यही भएर म हजुरहरूलाई देखाउने कोसिस गर्दैछु, देखाउँदैछु जति सक्दो। म आफू पनि हेर्दै घुम्दै हजुरहरूलाई पनि देखाउँदैछु। म अब अझै माथितिर जान्छु है, माथि देखाउँछु म हजुरहरूलाई। पहिला चाहिँ यहाँ पुरै मार्बलै थिएछ कि यस्तो। यो अब हेर्नु त, यो भुइँमा पनि यसरी मार्बलै छ ट्याक्कै। अब भित्तातिर पनि मार्बलै मार्बल, मार्बल खानी थिएछ पहिला, तर खै के कारणले हो त बन्द गरेको रहेछ, अनि अहिले चाहिँ छैन। तर यहाँनिर चाहिँ जे होस् रमित हेर्न घुम्न आउने ठाउँ चाहिँ एकदमै दामीको एउटा डेस्टिनेसन छ। भ्यालीदेखि खासै टाढो पनि छैन, सहज तरिकाले नै हजुरहरू आएर रमित हेर्न सक्नुहुन्छ, यहाँनिरबाट हेर्न घुम्न सक्नुहुन्छ। आजतिर त खासै मान्छे आउँदैन होला है दिदी? ए छुट्टीको बेला चाहिँ धेरै आउँछ है। आज चाहिँ घाम लाग्यो, हिजो अस्तिर त पानी परिरहेको थियो कि। घाम लाग्यो, गर्मी भइरहेछ, गर्मी। हुन्छ, चटपटेहरू बनाउनुहुन्छ? ए चटपटे आउनु, शीतलमा गर्मी पनि भयो, एकछिन बसेर चटपटे खाऊँ। ल हामी चाहिँ अब यहाँनिर चटपटे खाँदैछौँ। बनाइदिनु नि त दिदी चटपटे, मिठो पारेर पिरो अमिलो हालेर टक्क टक्क। कति जतिको आउँछ? 50 रुपियाँको बनाइदिनु न अहिले। ल यो चाहिँ क्रेन, पहिला मार्बल निकाल्दाखेरि युज गर्ने अरे। यो चाहिँ यसरी राखेको रहेछ। मार्बल डाँडाबाट ओह्रालो लाग्दैछु। हजुरहरूलाई पनि मैले देखाएँ, हजुरहरूले हेर्नुभयो होला। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हजुरहरूले पनि इन्जोय लिनुभयो होला, आशा छ मन पराइदिनु हुनेछ भन्ने मेरो भिडियोलाई, र मलाई माया गरिदिनु होला। डाँडामा एकदमै हावा आइरहेछ, रमाइलो भइरहेछ। ल दिदी बिस्तारै आउनु है, हामी लाग्यौँ। ल यहाँनिर चाहिँ चिनेको दिदीहरू पनि आउनुभएछ भर्खरै। हामी चाहिँ फर्किने बेला भइसक्यो, उहाँहरू चाहिँ भर्खर आउनुभएछ। अनि हामी चाहिँ बिदा मागीवरी फर्क्यौँ। एकदमै धेरै घाम छ साथीहरू, त्यही भएर मैले चाहिँ छाता ओढिरहेको छु। आज मैले मार्बल डाँडाको
अनि यहाँबाट देखिने भ्यूहरू हजुरहरूलाई देखाएँ। आशा छ हजुरहरूलाई मन पर्यो होला। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा। फेरि फेरि पनि यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू लिएर आउने प्रयास गर्दछु भन्दै आज मार्बल डाँडाको मेरो भ्लग यही नै टुङ्ग्याउन चाहन्छु। Bye bye, see you soon.